सुदूरपश्चिमको विषयमा मैले धेरै भन्नु छैन। वास्तवमा सुदूरपश्चिम विकासका सम्भावनाहरू धेरै छन्। पहिलोपटक डोटी उचाकोटबाट एसएलसी पास गरेपछि काठमाडौँ जाउँ भनेर हिँडेको हो म। धनगढीसम्म पहिले लाग्यो, त्यहाँबाट धनगढीबाट रेल चढेर लखनऊ, लखनऊबाट गौहाटी, लखनऊ रेल चढेर हामी चाहिँ नेपाल मुजफ्फरपुरमा रेल चेन्ज गरेर रक्सौल पुगेका थियौँ। रक्सौलबाट फेरि गाडीमा चाहिँ काठमाडौँ आएको हो। त्यस्तो बेला त्यस्तो चाहिँ अवस्था थियो सुरुमा। अहिले नेपाल जोडिएको छ बाटोले पनि, सुदूरपश्चिम जाने बाटो बनेको छ, जिल्लामा जाने बाटो बनेको छ, गाउँठाउँमै अब जाने बाटो बनेको छ। त्यस्तो अवस्था विकास धेरै भएका छन्, तर त्यहाँको गरिबी अझै पनि हटेको छैन। हाम्रा सारा सुदूरपश्चिमका युवाहरू खास गरिकन यो अझै पनि बम्बई जाने, मद्रास जाने, लाहोर जाने लाहोरी भन्छ अहिले पनि, त्यस्तो अवस्था छ। त्यसैले चाहिँ नि अझै पनि हाम्रो जो देशको सुदूरपश्चिमको आर्थिक अवस्था अझै पनि उठ्न सकेका छैन। तर सुदूरपश्चिममा एकदमै धेरै विकासका सम्भावना छन्। महाकाली त्यही छ, सेती त्यही छ। यिनको विकास गर्न सकेका खण्डमा, पञ्चेश्वरको विकास गर्न सकेका खण्डमा, पश्चिम सेतीको विकास गर्न खोजेका सकेका खण्डमा अवश्य नै सुदूरपश्चिमको सबभन्दा धनी बन्न सक्दछ।